Hello everyone, welcome back to Pun Vlogs guys. जेदो झोले लाफा, it's me Anjani Pun Magar. I हेर त यस्तो छ छोरा फेरि के रे।
आन्टीको मगर।
I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, बिन्दास हुनुहुन्छ होला एन्ड झक्कास हुनुहुन्छ होला। साथी, म पनि एकदमै सन्चै छु, आरामै छु। सो मेरो new day new vlog start भइसकेको छ। I don't know म आजको भ्लग के बनाउनेवाला छु, तर मेरो दिनको सुरुवात भइसकेको छ guys. So stay tune, bye bye, love you.
Bye bye. Love you.
ल साथीहरू, आज चाहिँ मम्मीको फेभरेट खाना पाक्दैछ है मम्मी।
पाक्दैछ त ढिँडो र सिस्ना गम्काउने हो, खाने हो।
ढिँडो सिस्ना भनेपछि मम्मी मासुलाई एभोइड गरिदिनुहुन्छ साथीहरू,
अस्ति सिस्ना ल्याए सबै ती सिस्नालाई सुकाइदिनु पनि सुक्दिनँ,
त्यही सिस्नालाई
सुकाइदिनँ। आज उमा कुसीमा कुटी बनाएको छु, भित्र देखाइदिनुहोस्। मेरो सिस्ना कालो त कालो हुने रहेछ, खाना त मिठो छ।
अहिले देखाइदिन्छु। ढिँडो चाहिँ यसरी बनाउनुहुन्छ है हाम्रो मम्मीले। पुन फ्यामिलीको चाहिँ अचार बनाउने तयारी चल्दैछ है घमाघम साथीहरू।
छैन।
हजुर आमा र मैले चाहिँ भर्खर लसुन पोकिसक्यौँ।
कोही छैन पो छ।
हुनुहुन्न?
हुनुहुन्छ आन्टी, छैन भन्नुहुन्छ।
के माग्यो अब र?
आन्न भन्नुहुन्छ होला।
के छैन भन्नुभयो?
माम खान आउनुहोस् भने हो। अरे यार, भाउजूले चाहिँ यहाँ खै भाउजू अचारको लागि टक्क लाएर हेर्नु खुर्सानी रेड रेड बनाइसक्नु भएको। अनि यहाँ चाहिँ छ हाम्रो यसको आज के के को अर्डर आएको छ अरे, बुङ्गुरको अनि यो चाहिँ राङ्गाको कुखुराको अझै अर्डर आएको छ साथीहरू।
राँगाको कुखुराको ल्याउने छ।
तपाईँहरूले पनि इच्छा अनुसार अर्डर दिन सक्नुहुन्छ है। पुन फ्यामिली अचार नेपाल पिकल, अहिले ए नेपाली पिकल नै नि पेजमा गएर भिजिट गर्नु होला। अनि आज चाहिँ मैले फुर्सद भएसम्म भाउजू कसरी अचार बनाउनुहुन्छ त्यो पनि हजुरहरूलाई देखाउने छु। अनि अरे मम्मीले मेरो सिस्ना देखाइदियो भन्नुहुन्थ्यो, यो है साथीहरू आजको सिस्ना अलिक कालो कालो हुने रहेछ, यो सुकिसकेको थियो त्यही भएर आज चाहिँ यही सिस्ना र आटो खाने रे मम्मीहरूले। हाम्रो चाहिँ अर्कै छ तरकारी र भात। ल साथीहरू, माउला देशबाट धेरै टाढाबाट आइसक्नु भएको छ हाम्रो माइजू। धेरै चुन माग्दै ढिँडो
माथि चुनमाङमा।
साथै सट्या छैन, घर साथै सट्या पनि छैन, माथि बनाएको।
हाम्रो घरसँगै चढ चुनमाङबाट प्लेनमा चढेर माइजू बिहान बिहान मम्मीले पकाएको ढिँडो र सिस्नाको लागि आउनु भएको छ। मम्मीले फेरि यस्तो मिठो पकाउनु भएको छ, आमामामा त्यहाँ औलै टोक्ने होला नि माइजू।
सिट्टी मिठो छैन भन्थे।
माइजू सित्ती मिठो छैन भन्दै ठुट्न खुम्चाउँदै खानु कि।
मिठो छ एउटा हाँसीमा ठुट्टा कुट्ने।
सो मलाई चाहिँ ढिँडो खाएको एकदम मनपर्छ साथीहरू। यस्तो तातो हुन्छ तर कस्तो ग्वाम ग्वाम माइजू झन् यस्तो मिठो गरी खानुहुने रहेछ।
राम्रो मिठो छ
आँखा चाहिँ नलागोस् फेरि माइजू पेट दुख्ला र मलाई सराप्नु।
दुख्दिनँ किन दुख्ला। एउटा खै सिस्ना गाउँको पाहाडको अर्ग्यानिक भन्छ कि भन्छन् त्यो भएर कहाँ पेट दुख्ला।
यता आउनु, यता आउनु, ए तिम्रो भिडियो हल बनाउने क्या।
अर्ग्यानिक खाना
आमा र माइजू बुढी
ढिँडो सिस्ना अर्ग्यानिक खाना कहाँ पेट दुख्ला, दुख्दैन एउटा राम्रो हुन्छ।
गम्म पेट हुन्छ नि बुहारी।
गम गम मिठो हुन्छ,
आटो खाएपछि चाहिँ भोक लाग्दैन अरे है माइजू, अलि अरिलो हुन्छ भन्छन् नि।
लाग्दैन। राम्रो अरिलो हुन्छ के
न तिर्खा लागोस्, भात खाना बुढो तिर्खा लाग्छ, यो खाना बेला लाग्दैन तिर्खा।
लागोस्। अरिलो राम्रो हुन्छ भाइ यो त।
ल मिठो गरी खानु भएको छ। यहाँ चाहिँ हामी चाहिँ भातेवाला पऱ्यौँ साथीहरू, हाम्रो भात अझै खाएको छैनौँ है। ल साथीहरू, भाउजूले चाहिँ यसरी बनाउनुहुन्छ है। यो अचार भयो अनि यसमा मिक्स हुने चिजहरू हेर्नुहोस्।
यो तेल हो तारेको
यो तेल, तारेको तेल, लसुन र अदुवाको पेस्ट, यो टिमर र सुकेको खुर्सानी, यो धनियाँ। यो के हो भाउजू?
के हो चिन्नु न।
तिल जस्तो लाग्यो के रे
तिल हाल्छ।
त्यो त? ए तोरीको दाना साथीहरू, यसरी है टक्क लाएर। यस्तो हो साथीहरू तोता मेनाको जोडी। फाइनली अचार चाहिँ प्याक। हेर्नु, यो हो हाम्रो आधा केजीको अचार, अनि होइन ए एक केजीको है, यो आधा केजीको। अनि चारवटा डब्बा थियो आज चाहिँ अर्डरमा, अनि एउटा यो चारवटा डब्बा चाहिँ आज जाँदैछ गाइजहरू। क्यामेरा कस्तो धुन्ला भएको मेरो फेरि। हेलो साथीहरू, सो अब चाहिँ म जान लागेँ घुम्न। ठ्याक्कै अटो पनि आइसक्यो।
अनि बाबुको 2 दिन बिदा भएर यस्तो मेरो गिद्दी ह्याङ पारिसकेको छ साथीहरू। अनि ठ्याक्कै हाम्रो घोराइमा चाहिँ 1-2 हप्ताको नाटक भयो होइन, आइतबार चाहिँ स्कुल लाग्ने, बिदा नदिने भनेर, तर त्यही हो फेरि। अनि पछि हिजोदेखि चाहिँ आइतबार पनि बिदा भइसकेको छ, त्यही भएर आज चाहिँ लास्टै गिद्दी ह्याङ पारिदिइसक्यो। अनि त्यही भएर साथीहरूलाई जाऊँ न त घुम्न भनेर मेरो साथी मेरो दिदीहरू आउँदैछन्। सो let's go guys, कतिको रमाइलो हुन्छ आज चाहिँ स्मल टाइपको ड्राई पिकनिक हो। आयो मम्मी रे त्यहाँ हेर्न खुसी भएको हेर्नु त यो गदालाई। So okay guys, stay tuned, bye bye. म चाहिँ लाग्यो ल गाइस। सो भाउजूको अचार ल्याइदिएको छु मैले, यहाँ छोडिदिन्छु अनि जान्छु ल। यो हो युबी कलेक्सन, हाम्रो बिहानको पसल। सिस्टर अरे ज्वाइँ साप कुरियर आयो, कुरियर। नमस्ते। के हो साउनी भएर त्यसरी सुते? मैले चाहिँ फर्स्ट टाइम ढिलो गरेँ साथीहरू, किनभने अचारहरू पुऱ्याउनु थियो, अनि पछि फोटोहरू धुलाउनु थियो। यस्तो फायर भएको छ त्यो चाहिँ फोन गरी गरी दिदी चाहिँ। अब हेरौँ रियाक्सन, म पुग्नेवाला छु त्यहाँनिर छ। यो हो हाम्रो बाल मन्दिर स्कुल, घोराइको टप 1। अहिले चाहिँ के भन्छ अरे सरकारी स्कुलमा राम्रो गिने चुनेको स्कुल हो। अनि यो भयो मेरो पुरानो अफिस मैले काम गर्ने। अनि त्यहाँ रहेछन् बेरोजगार। हेलो एभ्रिवान, हेर्नु रिसाएको। के भाइ के घाम हुन्छ त 1 बजे? छिरा ज्वरो आन्छ भयो कि भेट तिनवटा बाटो आरू किन छुच्चो हुने फेरि? आऊ भाइ भन, हात देऊ, हात देऊ। हजुर आशामा हेर्न यस्तो मिल्छन्, यस्तो लड्छन् नि त। ल ल ल ल अघुनो फुट्छ तेरो टाउका। फाइनली गाइज हामी चाहिँ आइसक्यौँ, तर आज चाहिँ म भन्नेवाला छैन कहाँ आयौँ, आफै थाहा भएर अन्दाजा लगाउनु होला। हामी चाहिँ आज नौलो ठाउँमा आएछौँ, म नाम भन्दैन। सो पुगिसक्यौँ है। तिनवटा छाउराहरू यता लु। हेर त्यो त सुत्या मान्छेको जाँगर अहिले त।
अटो भाडा they.
They They
they. they.
Uncle म लग्दैन भनेर जानु त। अङ्कल म
हेर कि यसले अटो भाडा सक्छ उल्टै।
साझा गराउलाई अङ्कल फोन गर्छु म हजुरलाई, घरकै अङ्कल हुनुहुन्छ।
बाबु बाबु
ल हामी चाहिँ पुगिसक्यौँ हाम्रो डेस्टिनी ठाउँमा साथीहरू।
यता आऊ, यता यता।
आइसक्यो हाम्रो प्यारो टन्ना। अनि आज यहाँ चाहिँ नयाँ हुनुहुन्छ ग्रुपमा। अनि खासमा साथीहरू अब त थाहा पाइ पनि सक्नु होला, हामी अस्ति आएकै ठाउँमा आएछौँ। अनि यो हो कि यो मेन मान्छे मलाई नलग्ने, त्यो ठाउँमा एक्लै एक्लै जाने भनेर ब्लक हान्न लागेको थियो, त्यही भएर यसको लागि आमा आज हामी निचे आउँ, नत्र हामीले आउने मनै थिएन, कति थिएन यहीले गर्दा आयो। यिनीहरूको बबल टी रे साथीहरू, यस्तो खतरा प्याकिङ भएर रहेछ यो चाहिँ, एउटा पुखिन के।
हाल हाल खै कालो किस त्यो होइन, भाइको
यो तिनवटा बच्चालाई बबल टी ल्याइदिएको थियौँ। ओके छोरा। गाइज हामी चाहिँ यहाँनिर बसिरहेछौँ, बिचरा तिनटैले यस्तो भुस्न लागिरहेछन् नि, अनि हामी चाहिँ हम्काउँदै बसेको छौँ। दिदी पुरा बैराकिन भएको छ हामीलाई देखेर। के भयो दिदी?
तिमीहरूको छोरालाई हेरेर बसिरहेको छु यहाँ, केही भएको छैन नि बाबु।
मेरो त गर कट्यो भन्नुभयो होला होइन?
मेरो त घर कति हो।
यहाँको छोरा त साथीहरू कति ठुलो भएको छ, यति यङ हुनुहुन्छ दिदी चाहिँ। यस्तो मसिनो खालको भुस्न आएको छ कि खोइ कहाँदेखि, अनि हामी चाहिँ यस्तो हप्काउँदै बसेका छौँ। झन् किरा भगाइदिरहेको छु अनि नजोसे केटा। साथीहरू हामी चाहिँ अनबक्सिङ गर्दैछौँ है। यो चाहिँ सुरुमा बच्चाहरूको निस्क्यो खानेकुरा, यो चोकोपाई, चक्लेट, अनि पछि यो के हो पोटेटो चिप्स। अनि त्यहाँ म्यामले पुरा आफ्नो बछुला जस्तो दाँतले खोल्दैछ पोल्थिनलाई, दाँत गतिलो हुनु पऱ्यो नि, बछुलाले छिल्दैछ।
बसिरहेको जस्तो भन्ने छ।
छ त बछुला भन्ने बुझ्दैन हुन त, बिचरा कहिले काम गरे भए पो थाहा पाउने।
गाई खोज्छ जसको अझ त्यसलाई काम गरे भन्छी बड्डा।
अँ खै यो के हो? ससेस। वाउ कस्तो राम्रो हावा चल्यो यार, यस्तै हावा चले हुन्थ्यो, आहा मजा आएको।
अहिले किन खोल्ने मामालाई त्यहाँ यस्तो यस्तो खानु भनेर कहिले आउँछ भन्छ के।
यो के हो? कस्तो दामी हावा चल्यो यार। एकछिन रोक न, खाने देखेर हेर्न खुसी भएर। यसको तेस्रो इन्द्रेणी खुलेको छ। यो चाहिँ हाम्रो मोमोज, अनि यो चाहिँ फ्रेन्च फ्राई।
ले यहाँ चस गर चस।
साथीहरू म त डाइटिङमा बस्छु भने होइन र खासमा।
अन्त तिमी त आज खाने त नि, हाम्रो मात्रै खाने होइन।
खान्न म चाख्छु नि दिदी, म टेस्ट गर्छु।
यो अर्को मोमो भयो। हाम्रो बच्चाहरू चाहिँ फेरि मोमो लभर छन् है। तेरो मोमो लास्टै मन पराउँछ नि।
बाहिरको मात्रै फेरि।
कस्तो बाहिरको?
बाहिरको मात्र खान्छ कि अँ मोमो लभर गरे नि त्यो बोक्रा यिनीहरूलाई त नि कहिले मैदाको आफै बनाएर ल्याइदिनु पर्छ जस्तो छ।
ए बोकल? अँ मेरो पनि त्यही हो, बोक्रै खाने हो। अँ राम्रो हुन्छ नि त्यो हालत त। तर
स्प्रिङ रोल
कोक पनि छ मेरो।
ए यो स्प्रिङ रोल रहेछ साथीहरू।
ए बबल टी पनि छुट्यो है अघिको।
यो त अघि देखाइसकेँ। यति हाम्रो खानेकुरा।
पिज्जासँग तैँले त 100 रुपियाँको पिज्जा भने नि होला तँलाई माताको 100 रुपियाँ पिज्जा।
ए हाम्रो पिज्जा छ। अनि इलाइटले त सर
जमानाको हेरेर मैले सोध्या अफर छ कि नै पिज्जाको भनेर, नै छैन नि म्याम भने।
अनि सर
100 रुपियाँ त मैले पनि खोजे पनि त्यहाँ थिएन बड्डा। हो 100
थिएन कि दिदी?
अनि किन 100 रुपियाँको पिज्जा सरू कासी भन्थ्यो त।
रुपियाँ भनेर। 100 रुपियाँको पिज्जा होइन, 100 रुपियाँको पिज्जा भन्थ्यो साले
के
ए
नि।
अनि 100 रुपियाँको पिज्जा खोइ। अँ
छि, म त 100 रुपियाँको
बताऊ यसले बख्रा बनाएर त्यहाँबाट ल्याउनु
ए मासलेहरू
कति पऱ्यो त यो पिज्जा?
पठायो नि।
उयो आलु सक्छ गर्नु चाहिँ बाबु, यसो गर्नु
ए सरूको पिज्जा भनेर चाहिँ मैले त 100 रुपियाँको पिज्जा, 100 रुपियाँको पिज्जा भनेर सुनेको थिएँ कि यार।
हजुर।
अनि हो है, हेर्नु त साथीहरू, के होला यस्तो, एउटा अचार पनि ल्याएर रहेछ त, बल्ल निकालेको छु यार।
अझ म त माग्ने भने ल्याऊ भन्ने भनेको थिएँ, अस्ति नै खानु भएको थियो र भनेर फेरि गाली गरेर भनेर चालै गरेको थिएन।
ढाडपानीमा खाएको थिएनौँ नि हामीले धेरै नि,
सुकेको थियो कि घामले, कति जाँगर लाग्यो कि यो के हो।
त मिठो बनाइन्छ यार नि दिदी।
सक्छ है साथीहरू।
अचारको चाहिँ म पनि फ्यान हौँ है यसको।
अर्कोचोटि पुरी पनि ल्याउनु है अचार ल्याउँदा।
ए हस्, अँ हुन्छ नि दिदी, भइहाल्छ।
अरू केही डिमान्ड?
के हो खाने राम्रो छैन नि,
स्प्राइट माग्यो
गाइस हेर्नुहुन्छ नि कति रमाइलो गर्छ यिनीहरू त भन्नुहुन्छ होला, तर रियालिटी यो हो क्या।
के हेर्नु त अन्त
अब भर्खर खाइरहेको थियौँ, त्यसलाई गु आयो अरे, घरि गु आन्छ, घरि मुतान्छ बच्चाहरूलाई, घरि किरा लाग्छ अरे।
तिनीहरू त हेरेर खेल्छ नि त।
ए भगवान्, यहाँ बसेर हामी चाहिँ स्टिल खाँदैछौँ। खानुभन्दा बढी त यो किरा ढपाउने ठिक्क भएको छ। आज त कानै पक्रियो, अब चाहिँ नामलाई, अब चाहिँ नानी यार
यो गर्मीमा त किरा लाग्ने रहेछ क्या, झ्याउ लाग्ने नि।
लास्टै बुझ। अस्ति फेरि हामी पानी परेर होला लागेको थिएन के, आज त हो
पानी परेर हो कि त्यति बेला।
ए बस बस,
हो। ल साथीहरू, बच्चाले त्यहाँ इन्जोय गर्दैछन्। अब चाहिँ यिनीहरूले हामीलाई खाना पनि दिन्नन्। सो तपाईँहरूलाई थाहै छ, अब मोबाइल दिने होला एकछिन भुलाउनलाई, अनि हामी मिठो गफ गर्दै खान्छौँ।
फेरि के छ कि भित्र
सो म चाहिँ एउटा यो क्रिस्टीले सधैँ खाएको भिडियो किन देखाउनु भन्छ, अब यो चाहिँ तेरो लागि है क्रिस्टी, खायौँ ल चस।
सस गरौँ है एउटा ससेस दिदी लाउनु।
पहिला आधा खाएको थियौँ है, अहिले आधी है।
हामीले भएको छैन नि।
भएको छैन, हामीले आधी खाऊँ भने आधी हो, आधी हो।
हामीले मिठो दिदी, मिठो हो
मिठो छ।
तब मिठो मिठो। अब हामी खान्छौँ, अनि मोबाइल चाहिँ बच्चा बच्चालाई दिन्छौँ। सो एकछिनपछि भेटौँला है त, बाई बाई। साथीहरू लट्स अफ रमाइलो भयो, हामीले चाहिँ धरो टिकटक बनायौँ। अब चाहिँ हामी फर्किन लागेको। हेर्नु हाम्रो अटो अङ्कल पनि आइसक्नु भएको छ, दिदी यहाँ बस्नु भएको छ। सो अब चाहिँ हामी जान्छौँ साथीहरू। सो I hope तपाईँहरूले दह्रो रमाइलो गर्नुभयो होला हाम्रो यो भ्लगलाई। सो माया गरिदिनु होला, फुल अफ माया। अब चाहिँ हामी लागेको के अरे, अनि हेर्नु हामी यति ज्ञानी छौँ, जति पनि मैले भन्छु नि त, हामी खाएपछि यसरी हाल्छौँ कि पोलिथिनमा, बिचरामा दिदीले सब हालिदिइसक्यो।
हामीले रमाइलो गरेको नि। बाई बाई गाइस, हामीले धेरै रमाइलो गरेको। ए पहिलाकाले पनि फालेको पनि हाल्छौँ हामी।
अनि अब चाहिँ लागेको ल साथीहरू, बाई बाई, लट्स